चौतर्फी दबावपछि भ्रष्टाचार विधेयकबाट हट्यो 5 वर्षीय हदम्याद। सामाजिक सञ्जालबाटै मुख्य सचिवलाई प्रधानमन्त्रीको निर्देशन। जनार्दन शर्मालाई नजिकै राखेर प्रचण्डको भनाई, राम्रो टिम बनेपछि नेतृत्व छाड्छु। पाँचथरमा ग्रेनेड पड्किँदा एकै घरका दुई नाबालकको मृत्यु। आलिगम महेन्द्रनगर इन्धन डिपोका कर्मचारी राकेश वर्माको हत्या, सहकर्मी पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका सुदूरपश्चिम महामन्त्री पारस बाहुन बर्खास्त। अमेरिकामा नेपाली चेली मुना पाण्डे हत्या प्रकरण, हत्या आरोपमा बबी सिंह शाह पक्राउ। सीसीटीभीमा के देखियो, अदालतमा के के प्रमाण पेश गरियो, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। हुम्लाको कुवाडी खोला थुनियो, सावधानी अपनाउन आग्रह। सफारी चालकको आन्दोलनले विराटनगरको मूल सडक अवरुद्ध। हेर्ने कथाबाट चर्चामा आएका प्रकाशको पर्खाइमा परिवार, बैशाखी टेक्ने बुबालाई छोरा सहारा बन्ने आशा। षडानन्दका मेयरको भनाई, नागरिकता घरमै लगेर दिलाउँछौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आत्मविश्वास, राप्रपा आगामी निर्वाचनमा पहिलो पार्टी बन्छ। विकासको भ्यू टावर मोडलले जनताबाट उठाएको करको सत्यनाश। बर्दघाट सुस्तापूर्वको काउसोतीमा 28 लाखमा बनेको भ्यू टावर मदिरा सेवन र गाँजा खानेहरूका लागि उपयुक्त ठाउँ बन्दै। पाँचथर घटनाबारे गृहमन्त्रीको भनाई, सशस्त्र द्वन्द्वको पीडा अझै जीवितै छ। एमसिए नेपालले लगायो 18 किलोमिटर प्रसारण लाइनको ठेक्का। प्रधानमन्त्रीद्वारा केयुको ग्रिन हाइड्रोजन उत्पादन र रिफ्युलिङ स्टेसनको उद्घाटन। दलित आन्दोलनमा कङ्ग्रेसको ऐक्यबद्धता। लघुवित्तमा आगजनी र तोडफोडमा संलग्न हाजिरी जवानीमा रिहा भए। वित्तीय अराजकता बढ्दै, ऋण लिने तर नतिर्ने। मोरङमा लघुवित्त वित्तीय संस्थाको खातापाता कागजात र ल्यापटप नै नहरमा बगाइदिए। एन्फा महासचिवको तलब 2,70,000 पुर्याइयो, खेलाडीलाई मासिक 30,000 रुपियाँ। मदन पुरस्कार मोहन मैनालीको मुकाम रण मैदानलाई। पेरिस पारा ओलम्पिकमा पलेसा क्वार्टर फाइनलमा प्रवेश। इजरायली सेनाद्वारा तुलकराममा गरेको आक्रमणमा कमान्डरसहित 6 प्यालेस्टिनीको मृत्यु। इस्तानबुलमा मेट्रो बस ठोकिँदा एकजनाको मृत्यु, 38 घाइते। भारतको गुजरातमा बाढीका कारण मृत्यु हुनेको संख्या 35 पुग्यो। बङ्गलादेशमा विद्यार्थी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 1000 भन्दा धेरै। पोलियोको खोपका लागि गाजामा युद्धविराम गर्न इजरायल सहमत। र बढ्न थाल्यो जापानको बेरोजगार दर। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। अहिले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ चौतर्फी दबावपछि सरकार पछाडि हटेको सम्बन्धी प्रसङ्गबाट। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धानका लागि प्रस्तावित 5 वर्षीय हदम्यादको प्रावधान हटेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत रूपमा भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्ने प्रस्तावित व्यवस्थालाई अस्वीकार गर्ने निर्णय लिएको हो। समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले हदम्याद सम्बन्धी व्यवस्था नराख्न सरकार तयार रहेको बताउनुभयो। त्यसपछि सांसदहरूले हदम्यादको विषयमा धारणा राखेका थिए। सबै सांसदहरूले हदम्याद राख्ने विषय उचित नरहेको बताएका थिए। समिति सदस्यहरूले धारणा राखिसकेपछि समिति सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने प्रस्तावित व्यवस्था हटाउने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई समिति सदस्यहरूले सर्वसम्मतिले पास गरेका हुन्। गृहमन्त्री लेखकले सरकारको प्रस्ताव अनुसार नै भ्रष्टाचारमा थाहा पाएको मितिले 5 वर्षभित्र भ्रष्टाचारको मुद्दा दर्ता गर्नुपर्ने प्रावधान हटाइएको जानकारी दिनुभयो। भ्रष्टाचारको अनुसन्धानका लागि 5 वर्षको हदम्याद राख्ने भन्ने हटेको छ। जानकारी पाएको मितिले भ्रष्टाचारको मुद्दा दायर गर्ने भन्ने जुन व्यवस्था थियो त्यसलाई हटाउने गरेर सरकारको तर्फबाट मैले प्रस्ताव राखेँ। उक्त प्रस्ताव समितिबाट सर्वसम्मत रूपमा पास भएको छ, गृहमन्त्री लेखकले भन्नुभयो। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक 2076 साल माघ 7 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। त्यतिबेला प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा दर्ता गरेको यो विधेयक 2077 साल असार 8 गते पारित भएको थियो। राष्ट्रिय सभाबाट पारित विधेयकमा नक्कली शैक्षिक प्रमाणपत्र, घुस खाएका, राजस्व छलेका, गलत लिखत तयार गरेका, गैरकानुनी सम्पत्ति आर्जन गरेका सार्वजनिक पदाधिकारीलाई थाहा पाएको मितिले 5 वर्षभित्र मात्र मुद्दा लाग्ने उल्लेख थियो। पदमा बहाल रहँदा मुद्दा नलाग्ने पदाधिकारीलाई पनि अवकाशपछिको 5 वर्षभित्र मात्र मुद्दा लाग्ने भनिएको थियो। तर सरकारी सार्वजनिक सम्पत्ति हानि नोक्सानी हुने विषयमा पनि हदम्याद प्रस्तावित थिएन। राज्य व्यवस्था समितिले कुनै पनि प्रकारको भ्रष्टाचारमा हदम्याद नरहने गरी निर्णय लिएको हो। प्रतिनिधि सभामा आएपछि यो विधेयकमाथि छलफल हुँदै।
भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने प्रस्तावित प्रावधान हटाउनु पर्ने विषय उठेको थियो। सत्तापक्ष र प्रतिपक्षमा रहेका दलका सांसदहरूले भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्न नहुने भनेर संशोधन प्रस्ताव राखेका थिए। नेपाली कङ्ग्रेसका महामन्त्री समेत रहनुभएका गगन थापा, सांसद अर्जुन अरसिंह केसी, जीवन परियार र बद्रीप्रसाद पाण्डे, राजेन्द्र केसी लगायतले भ्रष्टाचारमा हदम्याद राख्न नहुने भनेर संशोधन राख्नु भएको थियो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, सांसद ठाकुर गैरे, विद्या भट्टराई, रघुजी पन्त लगायतले विधेयकबाट 5 वर्षको हदम्याद हटाउने संशोधन हाल्नुभएको थियो। नेकपा माओवादीकी नारायणी शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ, शिशिर खनाल र डोलप्रसाद अर्याल, नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल लगायतले भ्रष्टाचार कसुरमा कारबाही गर्न समय तोक्ने प्रावधान झिक्नुपर्ने भन्दै संशोधन प्रस्ताव राख्नु भएको थियो। समितिले यसअघि विधेयकमा संशोधन राख्ने सांसदहरूसँग छलफल गरेको थियो। संशोधनकर्ता सांसदहरूको माग अनुसार शुक्रबार बसेको समितिको बैठकले भ्रष्टाचारमा थाहा पाएको मितिले 5 वर्षभित्र भ्रष्टाचारको मुद्दा दर्ता गर्नुपर्ने प्रावधान हटाउने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नवनियुक्त मुख्य सचिव एकनारायण अर्याललाई सुशासन कायम गर्न कर्मचारी प्रशासन चुस्त बनाउन निर्देशन दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुकबाट अर्याललाई बधाई दिँदै प्रधानमन्त्रीले नागरिकलाई चुस्त सेवा दिन र विकास आयोजनालाई अगाडि बढाउन पनि निर्देशन दिनुभएको छ। सरकारले नीतिगत नेतृत्व मात्र गर्छ, कार्यान्वयन प्रभावकारी हुन कर्मचारी प्रशासनको ठूलो भूमिका हुन्छ। उहाँले भन्नुभएको छ, सरकारहरू आवधिक हुन्छन्, निजामती प्रशासन स्थायी सरकार हो। प्रधानमन्त्रीले अधिकारीलाई आफ्नो कामप्रति जवाबदेही बनाउने, तत्काल गुनासो सुन्ने र समाधान गर्ने प्रणाली बनाउन हरेक निकायका अधिकारीले सार्वजनिक रूपमा सुनवाई गर्न मिल्ने गरी सामाजिक सञ्जालमा आफ्नो कामको विवरण दिने पेज बनाउनु राम्रो हुने सुझाव दिनुभएको छ। प्रधानमन्त्रीले भन्नुभएको छ, सवारी चालक अनुमतिका लागि अस्पतालमा सेवा लिन नागरिक पासपोर्ट लिन किन लाइनमा बस्नुपर्छ, विकास निर्माणका आयोजना किन ढिलाइ भइरहेका छन्, यी सबै कुरामा सम्बन्धित अधिकारीले तत्काल जवाब दिने र सम्बोधन गर्ने प्रणाली विकास गर्न यसले सहयोग पुग्छ। सबै क्षेत्रका करिब 4 लाख राष्ट्र सेवक कर्मचारी रहेको र कार्य सम्पादनमा उनीहरूको सफलताले नागरिकमा सन्तुष्टि आउने प्रधानमन्त्रीको भनाइ छ। कामहरू अगाडि बढ्छन् र देश सफल हुन्छ। सबै कर्मचारी जागिरे मात्र होइन, नागरिकका सेवक हुन्, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राम्रो टिम बनेपछि पार्टीको नेतृत्व छाड्ने बताउनु भएको छ। पार्टीको कर्णाली प्रदेश स्तरीय परामर्श बैठकमा सहभागी हुन सुर्खेत पुग्नुभएका प्रचण्डले भन्नुभयो, म अब 70 घट्दैछु, सधैँ नेतृत्वमा बसिरहनुपर्छ भन्ने छैन। एउटा राम्रो टिम बनेपछि म अर्को भूमिकामा जाने सोचमा छु। सरकारबाट बाहिरिएपछि आफू पार्टीलाई मजबुत बनाउन लागि परेको उल्लेख गर्दै उहाँले अहिले नै नेतृत्व हस्तान्तरण उपयुक्त नहुने बताउनुभयो। अध्यक्षभन्दा माथि प्रचण्ड भइसकेको भन्दै उहाँले पार्टीको अध्यक्षमै रहिरहने सोचमा नरहेको बताउनुभयो। अध्यक्ष भन्ने पद मेरा लागि त्यति ठुलो छैन, उहाँले भन्नुभयो। संसारले नै प्रचण्डलाई ठुलो परिवर्तनको सम्भागका रूपमा स्वीकारेको अवस्थामा मलाई अध्यक्ष हुनैपर्छ भन्ने नै छैन। उहाँले पार्टीभित्र नेतृत्व गर्न अर्को टिम नबनिसकेकाले हस्तान्तरण गर्ने विषय तत्काल उपयुक्त नहुने बताउनुभयो। नेतृत्वको बारेमा जहिले पनि छलफल भइरहेको छ, तर अहिले नै नेतृत्व हस्तान्तरणको कुरा पनि त्यति उपयुक्त छैन, उहाँले भन्नुभयो। उपमहासचिव जनार्दन शर्माले ल्याएको प्रतिवेदनमा अहिले नै अध्यक्ष छाडेर अर्को अध्यक्ष बनाउने नभनेको उहाँले बताउनुभयो। अध्यक्ष प्रचण्डले माओवादी केन्द्र फुट्छ भन्ने हल्ला डिजाइन गरेर बाहिर ल्याइएको जिकिर गर्नुभयो। पार्टीभित्र कुनै आन्तरिक विवाद नरहेको र भएका विवाद पनि समाधान भएको उहाँको दावी छ। एक फरक प्रसङ्गमा अध्यक्ष प्रचण्डले एमाले सांसदहरूले सदनमै जनयुद्धलाई हिंसा शब्द प्रयोग गर्नु जायज नभएको बताउनुभयो। संविधानले विस्तृत शान्ति सम्झौतालाई नै संविधानकै अङ्ग बनाएकाले एमाले सांसदहरूले त्यसरी बोल्न नहुने पनि बताउनुभयो। भ्रष्टाचारलाई संरक्षण गर्नका लागि सरकार परिवर्तन भएको र सो तथ्य पुष्टि हुँदै गएको दावी गर्दै उहाँले गलत कार्य गर्नेलाई माओवादी केन्द्रले नछाड्ने चेतावनी समेत दिनुभयो। गलत गरे छाड्दैनौँ, यो विद्रोहको भाषा होइन, उहाँले भन्नुभयो। सदन र सडक दुवै ठाउँमा प्रतिकार गर्छौँ। पाँचथरको फालेलुङ गाउँपालिका 5मा ग्रेनेड विस्फोट हुँदा एकै घरका दुईजना नाबालकको मृत्यु भएको छ। पाँचथरका प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारी छेत्रीका अनुसार दिलीप सावाकी 2.5 वर्षीय छोरी प्रिन्सा र 11 वर्षीय छोरा दिप्सनको मृत्यु भएको हो। प्रिन्साको उपचारको लागि अस्पताल लैजाने क्रममा बाटोमै र दिप्सनको इलाममा मृत्यु भएको हो। आइतराज केरुङको घरमा बिहिबार 3:30 बजीतिर बम विस्फोट भएको थियो। दिलीपको परिवार केरुङको घरमा बस्दै आएको थियो। विस्फोटमा उनका 4 छोराछोरी घाइते भएका थिए। घाइतेमध्ये प्रिन्सा र दिप्सनको मृत्यु भएको हो। 9 वर्षीय छोरा पवन र अर्का एक बालकको अवस्था सामान्य छ। प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालाका अनुसार प्रारम्भिक अनुसन्धानमा विस्फोट भएको वस्तु ह्यान्ड ग्रेनेड भएको पत्ता लागेको छ। विस्फोट भएकै स्थान नजिकै अर्को बम जस्तो वस्तु पनि भेटिएको छ। त्यो फलामको डल्लोमा खिया लागेको छ। त्यो पनि विस्फोटक पदार्थ भएको आशंकामा नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थलतर्फ गएको छ। हाल सो स्थानलाई नेपाल प्रहरीको सुरक्षा घेरामा राखिएको छ। सेनाको टोली पुगेपछि विस्फोट भएको र शङ्कास्पद वस्तुको बारेमा विस्तृतमा थाहा हुने प्रमुख जिल्ला अधिकारी कोइरालाले बताउनुभयो।
नेपाल आयल निगम धनुषा महेन्द्रनगर इन्धन डिपोमा कार्यरत कर्मचारी राकेश कुमार वर्माको हत्या भएको छ। सिरा नगरपालिका 3 घर भई डिपोमा कार्यरत वर्माको बिहान बेलचाले हानेर त्यहीँ कार्यरत अर्का कर्मचारीले हत्या गरेका हुन्। उनको कर्मचारी प्रकाश यादवले हत्या गरेको प्रहरीले जनाएको छ। यादव धनुषाको सबैला नगरपालिका 10 का हुन्। धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले बिहान करिब 10 बजे वर्माको हत्या भएको जानकारी दिनुभयो। हत्यामा संलग्न प्रकाशलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको उहाँले बताउनुभयो। यो समाचार तयार पार्दासम्म मृतक वर्माको शव घटनास्थलमै छ। स्रोतका अनुसार सरसफाईको विषयमा वर्मा र यादवबीच हिजो कार्यालयमै विवाद भएको थियो। सोही न्युमा उनको हत्या गरिएको हुन सक्ने प्रहरीले जनाएको छ। मृतक वर्मा क्लिकमान्डु.कमका वरिष्ठ उपसम्पादक राजेश वर्माका भाइ हुन्। घटनाबारे पत्रकार वर्माले सामाजिक सञ्जालमा लेख्नु भएको छ, जागिरको क्रममा सहमति असहमति हुन्छ, तर असहमति हुँदैमा कसैको ज्यान नै लिनु निकै ठुलो अपराध हो। आज मेरो आफ्नो भाइ यो संसारमा रहेन। राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिमका महामन्त्री पारस बाउनलाई पदबाट बर्खास्त गरेको छ। प्रदेश सभापति प्रकाश विष्टले महामन्त्री पारसलाई पदमुक्त गर्नुभएको हो। पारस गत पुसमा सुदूरपश्चिमको महामन्त्रीमा मनोनित भएका थिए। पार्टी सङ्गठन र नेतृत्वलाई असहज र असफल बनाउने क्रियाकलापमा लागेको आरोपमा हटाइएको विष्टले पारसलाई पठाएको पत्रमा उल्लेख गरिएको छ। उनले पछिल्लो समयमा सङ्गठन र नेतृत्वलाई असहज असफल बनाउने विविध क्रियाकलाप गरेको हुँदा जिम्मेवारीबाट मुक्त गरिएको जानकारी गराउँदछु, पारसलाई पठाइएको पत्रमा भनिएको छ। सभापति विष्ट र आफूबीच मतभेद रहेको जानकारी गराउँदै पारसले सभापतिले पत्र पठाए पनि प्रदेश समिति र केन्द्रले निर्णय रोक्न सक्ने बताएका छन्। पारसलाई स्पष्टीकरण सोधिएको र जवाब सन्तोषजनक नभएकाले पदबाट हटाइएको पत्रमा उल्लेख छ। अमेरिकाको ह्युस्टन सहरमा गोली हानी हत्या गरेको अभियोगमा पक्राउ परेका बबी सिंह शाहलाई प्रहरीले अदालतमा उपस्थित गराएको छ। अदालतले उनको संलग्नता देखिने आधार रहेको भन्दै जमानतमा छाड्न अस्वीकार गरेको छ। अर्को सुनवाई मङ्गलबार अमेरिकी समयअनुसार बिहान 9 बजे हुँदैछ। अदालतमा शाह पक्षका वकिलहरूले उनलाई जमानतमा छाड्नुपर्ने तर्क गरेका थिए। जवाफमा अभियोजनकर्ता पक्षले क्लोज सर्किट सीसी क्यामेराको फुटेज र त्यसको विश्लेषण प्रस्तुत गरेको ह्युस्टनका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। मङ्गलबार डिटेक्टिभहरूले उनको सेक्युरिटी सिस्टमको पासपोर्ट फेला पारेका थिए। शनिबार अपार्टमेन्टको ढोका नजिकको फुटेज सङ्कलन गरिएको थियो। क्लिक ह्युस्टन.कमले लेखेको छ, फुटेजमा अपराह्न 8:40 बजीतिर शाह उनको ढोकामा पुगेको देखिन्छ। फुटेजमा देखिए अनुसार त्यसबेला उनी जुत्ताको बट्टा, सपिङ झोला, कालो ज्याकेट र पर्स बोकेर उभिएकी थिइन्। शाहले आफूसँग पेस्तोल बोकेका थिए र पटक पटक ढोका खोल्नलाई भनेका थिए। मृतक पाण्डेले "What are you going to do" भन्दै प्रश्न गरेको पनि सीसीटिभीको अडियोमा सुनिएको भनिएको छ। अनुसन्धान अधिकृतलाई उद्धृत गर्दै लेखिएको समाचार अनुसार 21 वर्षीय पाण्डेले ढोका खोल्ने बित्तिकै शाहले उनलाई भित्र धक्कलेका थिए र ढोका बन्द गरेका थिए। करिब एक घण्टापछि शाह अपार्टमेन्टबाट निस्किएको देखिएको छ। त्यही समयमा अपार्टमेन्ट वरिपरि बस्नेहरूले ठूलो आवाज सुनेको प्रहरीसँग बयान दिएका छन्। पाण्डेले सुरुमा बोकेको कालो पर्स बोकेर उनी निस्किएको शङ्का गरिएको छ। बुधबार प्रहरीले सीसीटिभीमा देखिएका संदिग्ध व्यक्तिको तस्बिर सार्वजनिक गर्दै उनीबारे सूचना दिन भनेको थियो। त्यसको आधारमा उनलाई प्रहरीले अपराह्न ह्युस्टनको उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक स्टपबाट नियन्त्रणमा लिएको थियो। ABC13.comका अनुसार अभियोग पत्रमा उल्लेख भए अनुसार पाण्डे विलक्रस्ट स्ट्रिट रेस्टुरेन्टमा नियमित ग्राहक थिइन्। रेस्टुरेन्टका सञ्चालकसँग सोधपुछ गर्दा उनले शाहलाई चिन्ने बताएका थिए। रेस्टुरेन्ट सञ्चालक र शाहबीच बिजनेसको सम्बन्ध भएको अनुसन्धान अधिकृतले भनेका छन्। त्यसैले मुना र शाहबीच पनि चिन्जान हुन सक्ने आशंका गरिएको छ। अहिलेसम्म हत्याको कारण खुलेको छैन। हत्यामा प्रयोग भएको हतियार पनि बरामद भए नभएको पनि खुलेको छैन। मुना सन् 2021मा स्नातक तह अध्ययनका लागि अमेरिका गएकी थिइन्। उनी वेस्टर्न कम्युनिटी कलेजमा नर्सिङ अध्ययनरत थिइन्। स्थानीय एक स्टोरमा समेत उनी काम गर्दै आएकी थिइन्। हुम्लाको कुवाडी खोला थुनिएको छ। हुम्लाको ताजाकोट गाउँपालिका र बाजुरको हिमाली गाउँपालिकामा पर्ने उक्त खोला थुनिएको हो। जिल्ला प्रशासन कार्यालय हुम्लाका अनुसार शुक्रबार बिहान 10:30 बजेदेखि खोला थुनिएको हो। हुम्लाका प्रमुख जिल्ला अधिकारी विनोद कुमार पोखरेलले केही घण्टा अघिदेखि कुवाडी खोला सुकेको खबर आएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, खोलाको मुहानतिर पहिरो गएको प्रारम्भिक अनुमान गरिएको छ। प्रहरी त्यसतर्फ गइसकेको छ। हामीले खोला तटीय क्षेत्रका नागरिकलाई सचेत रहन भनिरहेका छौँ। बाजुराको हिमाली गाउँपालिका 2मा रहेको राक्षस तालबाट आउने उक्त खोलामा पहिरो गएर खोला थुनिएको अनुमान गरिएको छ। बाजुराको हिमाली गाउँपालिका 2 को रुमदिला बस्तीबाट आउने उक्त खोला ताजकोट गाउँपालिका 2मा एक्कासी सुकेपछि प्रहरी चौकी मुला कुवाडीबाट प्रहरी सहायक निरीक्षक गोपाल बहादुर ओलीको कमान्डमा 4 जनाको प्रहरी टोली खटाइएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। स्थानीय प्रशासनले कुवाडी खोला र कर्णाली नदी आसपास क्षेत्रमा कुनै पनि समयमा पहिरोसहित पानीको बहाव बढ्न सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। कर्णाली नदी आसपासमा बसोबास गर्ने र कामको सिलसिलामा नदी सतहमा काम गर्ने नागरिकलाई हिमाली गाउँपालिकाले सतर्क रहन।
भनेको छ। यस्तै जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी रविन्द्र खनालले खोला थुनिएको खबरपछि जोखिम क्षेत्रका बस्तीमा माइकिङ गरेर सुरक्षित स्थानमा जान आग्रह गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, बाजुराको हिमाली गाउँपालिका 2 का बस्तीहरूलाई सुरक्षित स्थानमा पठाइसकेका छौँ, अन्य कुनै जोखिम छैन। उक्त खोला कर्णाली नदीमा आएर मिसिन्छ। विराटनगर महानगरपालिकाले मुख्य राजमार्गमा सिटी सफारी गुडाउन प्रतिबन्ध लगाएपछि सफारी चालकहरूले सडक अवरुद्ध पारेका छन्। सफारी चालकको आन्दोलनका कारण कोशी राजमार्गको बरगाछीमा सवारी जाम भएको छ। मध्याह्न 12 बजेदेखि बरगाछीको 6 लेन सडकमा सफारी राखेर चालकहरूले सडक अवरुद्ध गरेका थिए। बन्दका कारण एम्बुलेन्स समेत सञ्चालनमा समस्या भएको थियो। यसअघि सफारी चालकहरूले विराटनगर महानगरपालिका कार्यालय अगाडि प्रदर्शन गरेका थिए। विराटनगर ढाटसम्मको राजमार्गमा सफारी सञ्चालनमा रोक लगाइएपछि आफू र आन्दोलित भएको चालक अनिल रायको भनाइ छ। हेर्ने कथाको हराएका वर्ष मार्फत 35 वर्षपछि परिवार भेट्नुभएका प्रकाश तामाङ कालेको भोजपुर सडानन्द नगरपालिका 10 छाप्ले गाउँ स्थित घरमा केही दिन यता आउजाउ बाक्लिएको छ। प्रकाशका बुबा आमा र परिवारलाई भेट्न उनीहरूलाई सहयोगको प्रतिबद्धता जनाउन दलका नेता कार्यकर्तादेखि जनप्रतिनिधिको लर्को लागिरहेको छ। 18 वर्ष नाग्नुभएका बुबा लोकबहादुर बैसाईको सहारा बिना उभिन समेत सक्नुहुन्न। आमा पनि 75 वर्षको हाराहारी पुग्नुभयो। माया मारिसकेको छोरा फर्केर आएकोमा उहाँहरूमा खुसीको सीमा छैन। सँगसँगै आफ्नो उपचार र घर खेतीको आशा पनि जागेको छ। बुबाले कहिलेकाहीँ सपनामा देख्ने गरेकाले छोरा आउने झिनो आश चाहिँ कता कता थियो। बुबा आमाका अनुसार प्रकाश अहिले 43 वर्षका भए। 7-8 वर्षमै कान्छी दिदीसँग काठमाडौँ गएका उनी 11 वर्ष जतिको हुँदाबाट बेखबर भएको आमाको भनाइ छ। छोरा त फर्क्यो तर गरिखाने ठाउँ नभएको, नागरिकता पनि नभएको हुँदा फर्किएको उहाँले सुनाउनुभयो। पोहोर दसैँमा आउँदा प्रकाशले भेडा गोरु किनेको, बिरुवामा सिँचाइका लागि पाइप किनेको, आफूहरूलाई पनि राम्रो ख्याल गरेको उहाँको भनाइ थियो। कृष्ण कुमार राईको जग्गामा टाटीको सानो घर बनाएर उनीहरू बसेका छन्। आफ्नो नामको जग्गा जमिन कहीँ नभएको लोकबहादुरले बताउनुभयो। सोलुखुम्बुबाट झापा हुँदै भोजपुरतिर उक्लिनु भएको रहेछ प्रकाशका बुबा आमा। घरमा समस्या समस्या छ, नागरिकता पनि छैन, गरी खाने ठाउँ छैन, थच्च बस्ने ठाउँ पनि छैन, कसरी बस्नु भन्दै मन कुडिएर गयो। दसैँ अघि आउँछु भन्दै गएको थियो, अहिले चाहिँ अब आइहाल्छु भन्दैछ बुबाको भनाइ छ। बुबा लोकबहादुर मिडियाले छोरालाई ल्याइदिएको भन्नुहुन्छ, तर कसले ल्याइदिएको यकिन भन्न सक्नुहुन्न। मिडियाले ल्याइदिएको कहाँको के हो थाहा भएन, अझै पनि भिडियोमा आइरहन्छ उहाँले सुनाउनु भयो। यता उहाँको नागरिकताका लागि प्रधानमन्त्रीले पनि चासो देखाउनु भएको छ। सडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदास बुधबार दिउँसो प्रकाशको घर पुग्नु भएको थियो। प्रकाश आउन साथ घरमै नागरिकता दिने उहाँले वचन दिनुभएको छ। बुबाआमाको नागरिकता भोजपुरबाटै बनेकाले प्रकाशको नागरिकता अझ सजिलै बन्ने उहाँको भनाइ छ। मेयर उदासले त्यहीँबाट भोजपुरका सिडिओ नरबहादुर थापालाई फोन गर्नुभएको थियो। सिडिओ थापाले जन्मदर्ता र नाता प्रमाणित कागज बनाउनु पर्ने र आफूलाई खबर गरे घरमै नागरिकता दिन आउने बताउनु भएको थियो। प्रकाशलाई मन थामेर गाउँमै बुबा आमाको सेवा गरेर बस्ने गरी रोजगारीका लागि सहयोग गर्ने मेयरले बताउनु भएको छ। सँगै बुबाको उपचारका लागि नगरपालिकाले पहल गर्नेछ। यता हराएका वर्ष हेरेपछि सामाजिक सञ्जालमा प्रकाशलाई सहयोग गर्ने होडबाजी नै चलेको छ। भोजपुरका सांसद सुदन किराँतीले आफ्नै संयोजकत्वमा माओवादीको तर्फबाट श्रमदान गरेर एउटा घर, एउटा शौचालय, केही लत्ता कपडा र 6 महिना खाने घाँस, बाँस र कपास जस्ता आधारभूत कुरा पहिलो चरणमा बन्दोबस्त गर्ने निर्णय गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। चुम्ब्यालीबाट प्रकाशको न्यायपूर्ण विदाई र भोजपुरको साम्पाङ छाप्ले गाउँमा सम्मानित जीवन बाँच्ने वातावरण बनाउन भोजपुरका केही पत्रकार र युवाहरूले पहल गरिरहेका छन्। पत्रकार राजेश राईका अनुसार साहुबाट उचित रकमसहित सानो विदाईका लागि चुनुम्री गाउँपालिका अध्यक्षसँग सम्मेलन गरिएको थियो। उहाँको खाता खुल्न साथ घर निर्माण र गरिखाने जोका लागि सडानन्द नगरपालिकाका जनप्रतिनिधिसँग सम्मेलन गरेर अन्य पहल थालिने उहाँले बताउनुभयो। सहयोग गर्छौँ भन्नेहरू धेरै आइरहेको भन्दै अब आफ्नै नामको जग्गा भए गरिखान सजिलो हुने र शान्तिले प्राण जाने बुबाको भनाइ छ। उहाँको पुनर्स्थापनामा सहयोग गर्न आफूहरू तयार रहेको भन्दै विभिन्न पेसा क्षेत्रका व्यक्तिको प्रतिबद्धताको ओहिरो छ, तर सहयोग निस्वार्थ भावले गरिनुपर्ने भन्दै राजनीतिकरण हुन सक्ने प्रति खबरदारीका स्वरहरू पनि सुनिएका छन्। प्रकाश बिहिबार चुम्ब्यालीबाट विदाई भएर भोजपुरका लागि बाटो लागिसक्नु भएको छ। छेकमपारका अध्यक्ष टसी दोर्जे लामा, प्रहरी चौकीका प्रमुख उहाँका गोठाले साथी र साहु टासी लामाले उहाँलाई विदाई गर्नुभएको थियो। चुनम्री गाउँपालिकाका अध्यक्ष निमा लामाका अनुसार प्रकाशलाई साहुजीले पारिश्रमिक स्वरूप 10 लाख दिने भएका छन्। त्यस्तै गाउँपालिकाले 1 लाख रुपियाँ दिनेछ। यो दुवै रकम प्रकाशको खाता खोल्न साथ जम्मा गर्ने लामाले बताउनु भएको छ। राति गाउँपालिका उपाध्यक्ष लक्ष्मी गुरुङकोमा बास बसेका प्रकाशलाई गाउँपालिकाले नै गाडीमा हालेर काठमाडौँ पठाएको थियो। उहाँ काठमाडौँ आएर भोलिसम्म भोजपुर लाग्ने बताइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा पार्टी पहिलो पार्टी बन्ने विश्वास व्यक्त गर्नुभएको छ। केन्द्रीय सल्लाहकार समितिको पहिलो बैठकलाई सम्बोधन गर्दै नेता कार्यकर्ताले निराशाको कुरा छाडेर पार्टी निर्माणमा लाग्न निर्देशन दिनुभयो। राप्रपालाई अझै मजबुत ढङ्गले अगाडि बढाउनु पर्ने उल्लेख गर्दै अहिले देखिएका सबै विसङ्गति र विकृति विरुद्ध सडकमा समेत जाने बताउनुभयो। उहाँले भन्नुभयो, अझ समय छ, यही बीचमा पनि हामीले पार्टीलाई सक्रिय बनाउनका लागि वडा तहसम्मै जान्छौँ। पार्टीको अभियानलाई पनि आन्दोलनकै अङ्गको रूपमा अगाडि बढाउनुपर्छ। हामीले थालेको अभियानलाई निष्कर्षमा पुर्याउनुपर्छ। जहिले पनि निराशाको कुरा गरेर हुँदैन, निराशाको कुरा छाडेर सबै लाग्यौँ भने राप्रपा आगामी निर्वाचनमा सबैभन्दा ठुलो पार्टी बन्छ। त्यो विश्वासको साथ हामी काम गरिरहेका छौँ। मनमा कुनै निराशा राख्नु पर्दैन, उहाँले भन्नुभयो। उहाँले अब जनताले भोट दिन बाँकी पार्टी राप्रपा बाहेक कोही नभएको जिकिर गर्नुभयो। अहिले प्रतिनिधि सभाको दुई ठुला दल मिलेर सरकार बनाए पनि अपेक्षा अनुसारको काम गर्न नसकेको उहाँको दाबी थियो। सरकार निरङ्कुश बन्दै दुई दलीय व्यवस्थातिर देशलाई लैजान खोजिरहेको आशंका व्यक्त गर्नुभयो। उहाँले अगाडि भन्नुभयो, देश आँधी आउनु अघिको सन्नाटाको अवस्थामा छ। प्रमुख भन्ने राजनीतिक दलहरूबाट देशको विद्यमान परिस्थितिमा सुधार हुने कुनै सम्भावना छैन। राप्रपालाई देशको सर्वाधिक आशा र भरोसाको पार्टी बनाउनुपर्छ। पार्टीको सल्लाहकारको यो बैठकले हामीलाई सकारात्मक ऊर्जा, हौसला र मार्गनिर्देश गरोस्। हावाहुरी र चट्याङका कारण गुल्मीका चार पालिकामा विद्युत आपूर्ति बन्द भएको छ। बिहिबार बेलुकी हावाहुरीसँगै परेको चट्याङले ट्रान्सफर्मर, पोल र तारमा क्षति पुगेकाले विद्युत आपूर्ति बन्द भएको नेपाल विद्युत प्राधिकरण गुल्मीले जनाएको छ। प्राधिकरणका कर्मचारीका अनुसार धुरकोट, मदाने, मालिका, इस्मा र मुसिकोटका केही वडामा विद्युत आपूर्ति अवरुद्ध भएको छ। हावाहुरीसँगै चट्याङले रेसुङ्गा नगरपालिका वडा नम्बर 5 देखि धुरकोट गाउँपालिका वडा नम्बर 5 अस्तुसम्म जोडिने 33 केबी मुख्य प्रसारण लाइनको ठाउँ ठाउँमा धेरै नै क्षति पुगेको नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्र प्रमुख इन्जिनियर अर्जुन पोखरेलले बताउनुभयो। विद्युत आपूर्ति पूर्ववत अवस्थामा फर्काउन प्राविधिक टोली खटिएको पोखरेलले बताउनुभयो। यता बिहिबार चट्याङ लागेर गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 6 अम्पुर दोबाटा निवासी 35 वर्षीय राधा विक र 30 वर्षीय सीता विक घाइते भएका छन्। नवलपरासीको बर्दघाट सुस्ता पूर्वको काउसोतीमा 68 लाख रुपियाँ लागतमा निर्माण सम्पन्न भएको भ्यू टावर प्रयोगविहीन भएको छ। काउसोती नगरपालिका 1 बालुवा डाँडामा 68 लाख रुपियाँ लगानीमा 60 फिट अग्लो टावर निर्माण गरिएको थियो। 3 वर्षअघि निर्माण सम्पन्न भएको टावरको प्रयोग रेखदेख एवं सञ्चालन गर्ने निकायको अभावमा अहिले बेवारिसी अवस्थामा पुगेको छ। टावरको अहिले स्टिलका बार चोरी हुन थालेका छन् भने भ्यू टावर मद्यपान र धुम्रपान गर्नेको रोजाइको केन्द्र बन्न थालेको स्थानीय जितुमाया राणाले गुनासो गर्नुभयो। अहिले त भ्यू टावरमा लगाइएको स्टिलको बार काटेर लगिएको छ, भित्ताका प्लास्टर उप्किएको छ, लेउ लागेको छ, यत्र त्यत्र फोहोर फालिएको छ, जमिन पनि धाँजा भएर फाट्न थालेको छ। टावर बनेपछि पर्यटकीय गतिविधि बढ्ने र स्थानीयको आयार्जनमा वृद्धि हुने आशाले राणा लगायत भ्यू टावर नजिकै घर बनाएका स्थानीयवासी खुसी भएका थिए। तर भ्यू टावर बनेको 3 वर्ष हुँदासम्म पनि सञ्चालनमा नआउँदा खुसीभन्दा अहिले असुरक्षा बढेको राणाले बताउनुभयो। भ्यू टावर सञ्चालन गर्ने निकाय नहुँदा विकृति बढ्दै गएको र बाटोमा हिँड्न पनि डरलाग्दो भएको उहाँको भनाइ छ। अबेर रातिसम्म मदिरा सेवन गरेको समूह धेरै आउन थालेको छ। कहिलेकाहीँ त दिउँसै पनि लट्ठिएर हिँड्दा स्थानीय बालबालिकालाई पनि डर हुने अवस्था सिर्जना भएको छ, उहाँले भन्नुभयो। काउसोती 1 वडाध्यक्ष तबाकर अहमद मियाले भ्यू टावर सञ्चालनमा नआए पनि दैनिक 100 भन्दा धेरै पर्यटक भ्यू टावर क्षेत्र घुम्न आउने गरेको दावी गर्नुभयो। तत्काल भ्यू टावर व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी पालिकामा पहल गरिरहेको छु, उहाँले भन्नुभयो। व्यवस्थित रूपमा भ्यू टावर सञ्चालन नहुँदा दैनिक आम्दानीको स्रोत गुमिरहेको छ भने रेखदेख नहुँदा त्यस क्षेत्रमा फोहोरको थुप्रो लागेको छ। भ्यू टावरको वरिपरि पहिरो जान थालेपछि आर्थिक वर्ष 2079-80मा 10 लाख रुपियाँ बजेट विनियोजन गरी नगरपालिकाले कम्पाउन्ड वाल बनाउन सुरु गरेको थियो। चालु आर्थिक वर्षमा पनि कम्पाउन्ड वाल निर्माणका लागि 10 लाख रुपियाँ विनियोजन गरिएको छ। भ्यू टावर व्यवस्थापन र नियमित सञ्चालनका लागि नगरपालिकाले प्राथमिकतामा राखेको काउसोतीका नगर प्रमुख विष्णुप्रसाद भूषालले बताउनुभयो। यसै आर्थिक वर्षदेखि वडा कार्यालय र स्थानीयको रेखदेखमा सञ्चालन गर्न दिने बारे मोटामोटी छलफल भइसकेको छ, उहाँले भन्नुभयो। अहिले देखिएका केही समस्यालाई छिटोभन्दा छिटो सम्बोधन गर्नेछौँ। समुद्री सतहबाट झन्डै 800 मिटर उचाइमा रहेको भ्यू टावर पूर्व पश्चिम राजमार्गको फलफुल चोकबाट 11 किलोमिटरको दूरीमा रहेको छ। यस क्षेत्रमा जिल्लाका अधिकांश भूभागसँगै चितवन समेत सहित भारतीय क्षेत्र समेत देख्न सकिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले दरबार स्क्वायरको अवलोकन गर्नुभएको छ। राष्ट्रपति पौडेलले महिनामा एक दिन सार्वजनिक स्थलमा पुग्ने कार्यक्रमको सुरुवात भक्तपुरको दरबार स्क्वायर पुगेर गर्नुभएको हो। राष्ट्रपति पौडेलको महिनामा एक दिन सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने कार्यक्रम अन्तर्गत सार्वजनिक स्थलमा जाने कार्यक्रम तय भएको थियो। सोही कार्यक्रम अन्तर्गत राष्ट्रपति पौडेल पहिलो पटक भक्तपुर दरबार स्क्वायर पुग्नु भएको हो। अब राष्ट्रपति पौडेल हरेक महिनामा एक दिन सार्वजनिक स्थलमा जानुहुनेछ। सार्वजनिक स्थलमा उहाँले आम नागरिकसँग संवाद गर्ने र स्थानीयको गुनासो सुन्नुहुनेछ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लागु पदार्थ दुर्व्यसनीको विरुद्धको अभियानलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लागु पदार्थ दुर्व्यसन र दुर्व्यसनीको व्यापार गर्नेहरूको सञ्जाललाई समाप्त बनाउनु पर्ने बताउनुभयो। उहाँले सबै इमान्दार भएर लागे अपराधजन्य गतिविधि नियन्त्रण गर्न सकिने बताउनुभयो। उहाँले अपराधीहरूको कसैले पनि संरक्षण गर्न नहुने उल्लेख गर्नुभयो। पाँचथरको फालेलुङ गाउँपालिका 5मा ग्रेनेड विस्फोट भएर दुई नाबालकको मृत्यु भएको घटनाप्रति गृहमन्त्री रमेश लेखकले दुःख व्यक्त गर्नुभएको छ। सशस्त्र द्वन्द्वका बेला राखिएको ग्रेनेड पड्किँदा दुःखद घटना भएको रिपोर्ट प्रहरीबाट पाएको भन्दै उहाँले भन्नुभयो, कस्तो दुःखद भयो भने भर्खर हामीले शान्ति प्रक्रियाको काम टुङ्गायौँ भन्यौँ, सङ्क्रमणकालीन न्यायको काम टुङ्गायौँ भन्यौँ, तर अहिले पनि सशस्त्र द्वन्द्वको पीडा अझ पनि जीवित नै छ। उहाँले शान्ति सम्झौता भएको 1.5 दशक बितिसक्दा पनि त्यस बेलाका विस्फोटक पदार्थले अहिलेसम्म जोखिम सिर्जना गरिरहेको भन्दै यस्तो बताउनु भएको हो। शुक्रबार मन्त्रालयमा सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै उहाँले घटनास्थल नजिकै अर्को ग्रेनेड पनि फेला परेको बताउनुभयो। अर्को घर पछाडि झाडीमा पनि फेला परेको र सेनाले डिस्पोज गरेको भन्ने खबर आएको छ। उहाँले भन्नुभयो, त्यो पनि सेनाले पहिचान गरिसकेको छ। अहिलेसम्म हेर्दा पुरानो नै हो भन्ने निष्कर्षमा प्रशासन पुगेको स्थिति छ। एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम अन्तर्गतको विद्युत प्रसारण आयोजना अन्तर्गत बन्ने न्यू बुटोल गोरख 18 किलोमिटर अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल विद्युत प्राधिकरणले यो खण्डको निर्माण अति जरुरी रहेको भन्दै छुट्टै प्याकेजमा निर्माण गर्न दबाब दिएपछि एमसीएले छुट्टै बोलपत्र गरेको थियो। एमसीए नेपालले एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम कार्यान्वयन पहिलो वर्ष पुरा गर्दा पहिलो पटक प्रसारण लाइनको ठेक्का लागेको हो। नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाबाट निर्माणाधीन 400 केबी क्षमताको न्यू बुटोल सब स्टेसनदेखि नेपाल भारत सीमासम्म 21 महिनाको करार अवधिमा निर्माण गरिने यो परियोजना 123.60 लाख अमेरिकी डलरको सम्झौता भारतको ट्रान्सरेल लाइटिङ लिमिटेडसँग गरिएको छ। अर्थ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, एमसीए तथा एमसीए नेपालका पदाधिकारीको उपस्थितिमा एमसीए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्ट र ट्रान्सरेल लाइटिङ लिमिटेडका प्रतिनिधि अमोल वाङखेदेले सम्झौतामा हस्ताक्षर गरेका छन्। अर्थ मन्त्रालयका सचिव एवं एमसीए नेपाल सञ्चालक समितिका अध्यक्ष डाक्टर रामप्रसाद घिमिरेले नेपालको ऊर्जा सम्बन्धी आन्तरिक लक्ष्य हासिल गर्न र क्षेत्रीय ऊर्जा व्यापारमा नेपाललाई सघाउन यो प्रसारण लाइन महत्त्वपूर्ण हुने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 18 किलोमिटरको यो प्रसारण लाइनले ऊर्जा पूर्वाधारमा सुधार गर्ने र भारतसँगको सीमापार ऊर्जा सहकार्यलाई थप गहन बनाउने बताउनुभयो। एमसीसीका आवासीय राष्ट्रिय निर्देशक डायन एल फ्रान्सिस्कोले यो प्रसारण लाइन निर्माणको सम्झौताले थप 297 किलोमिटर लामो प्रसारण लाइन निर्माणका लागि मार्ग प्रशस्त गर्ने बताउनुभयो। बाँकी 297 किलोमिटर प्रसारण लाइन निर्माणका लागि यसै वर्षको अन्त्यसम्ममा बोलपत्र आह्वान गर्न एमसीए नेपालले तयारी गरेको एमसीए नेपालको दावी छ। काठमाडौँ विश्वविद्यालयले सञ्चालन गरेको ग्रीन हाइड्रोजन उत्पादन र रिफ्युलिङ स्टेसनको सफलतापूर्वक परीक्षण सम्पन्न गरी उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार ग्रीन हाइड्रोजन उत्पादन र रिफ्युलिङ स्टेसनको उद्घाटन गर्नुभएको हो। प्रधानमन्त्री ओलीले विश्वविद्यालयले सञ्चालन गरेको ग्रीन हाइड्रोजन उत्पादन र रिफ्युलिङ स्टेसन निकै अनुकरणीय कार्य भएको बताउनुभयो। काठमाडौँ विश्वविद्यालयमा मात्र नभई यस प्रकारको कार्य स्थानमा पनि सञ्चालन हुनुपर्ने उहाँको भनाइ थियो। सन् 2018-19मा आफू प्रधानमन्त्री भएको बेला ग्रीन हाइड्रोजन हावाबाट बिजुली निकाल्ने कुरा लगायतका विषयको कल्पना तथा अध्ययन गरेको उहाँको दावी थियो। प्रधानमन्त्री ओलीले स्टेसनको अवलोकन गर्दै भन्नुभयो, त्यति बेला मैले बोलेको कुरा आज काठमाडौँ विश्वविद्यालयले पुरा गरेको छ। निकै नै राम्रो कामको सुरुवात भएको छ। काठमाडौँ विश्वविद्यालयसँग सँगै अब अरूले पनि यस प्रकारका कार्य गर्न अगाडि सर्नुपर्छ। हेलिकप्टरबाट धुलीखेल पुग्नुभएका प्रधानमन्त्री ओली काठमाडौँ विश्वविद्यालयको ग्रीन हाइड्रोजन ल्याबले निर्माण गरेको हाइड्रोजनबाट चल्ने कार सवार गरी कार्यक्रम स्थल पुग्नु भएको थियो। कार्यक्रम उद्घाटन पश्चात उहाँले विश्वविद्यालयको ग्रीन हाइड्रोजन ल्याबले सञ्चालन गरेको स्टेसनको अवलोकन गर्नुभएको थियो। विश्वविद्यालय अन्तर्गतको नेपाल हाइड्रोजन इनिसिएटिभ्सका प्रमुख एवं एसोसिएट प्रोफेसर विराज सिंह थापाका अनुसार काठमाडौँ विश्वविद्यालयको ग्रीन हाइड्रोजन उत्पादन र रिफ्युलिङ स्टेसनले सफलतापूर्वक परीक्षण सम्पन्न गरी हाइड्रोजन कारमा रिफिल गर्न थालेको छ। हाइड्रोजन फ्युल नेपालमा उत्पादित बिजुली र पानीलाई प्रशोधन गरी हाइड्रोजन रिफ्युलिङ स्टेसनमा हाइड्रोजनमा परिणत गरिएको थापाले जानकारी दिनुभयो। जलविद्युत, सोलर लगायतका ऊर्जाहरू नेपालमा धेरै रहेको र त्यसलाई प्रयोग तथा प्रशोधन गरेर हाइड्रोजन रिफ्युलिङ स्टेसन तथा हाइड्रोजन कार तयार गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार भविष्यमा यसको व्यापार व्यवसाय बढ्दै जाने देखिएको छ। नेपालमा अत्याधिक मात्रामा खपत हुने इन्धनलाई घटाउनु प्रमुख उद्देश्य रहेको छ। यातायातको क्षेत्रमा मात्र नभई उद्योग तथा कल कारखानामा पनि यसको प्रयोगलाई विस्तार गर्न सकिने उहाँले बताउनुभयो। हाइड्रोजन उत्पादनका पाइलट प्रोजेक्टहरू काठमाडौँ उपत्यकासँगै पोखरा, हेटौँडा र भरतपुर लगायतका सहरमा निर्माण गर्न सकिने थापाले बताउनुभयो। यसलाई विश्वविद्यालयको प्रयोगशालामा मात्र सीमित नराखी राष्ट्रको निर्माण र विकासमा जोड्दै व्यवसायीकरण उन्मुख हुने विश्वविद्यालयको योजना रहेको छ। दलितलाई अधिकार दिन माग गर्दै काठमाडौँको माइतीघरमा चलिरहेको आन्दोलनमा सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेताहरूले ऐक्यबद्धता जनाएका छन्। दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारले गएको 23 दिनदेखि शरीरमा नेल लगाएर माइतीघरमा प्रदर्शन गर्दै आउनु भएको छ। उहाँको आन्दोलनमा दलित समुदायका युवा अभियन्ता र नागरिक अगुवाहरूले समेत साथ दिँदै आएका छन्। बिहिबार कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री जीवन परियार सहित नेताहरूले माइतीघर पुगेर अभियन्ता सुनारको नेतृत्वमा चलिरहेको दलित आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएको छ। त्यसक्रममा महामन्त्री शर्माले दलित समुदायको आन्दोलनमा नेपाली कङ्ग्रेसको साथ सहयोग र ऐक्यबद्धता रहेको बताउनुभयो। दलित समुदायको अधिकारका लागि भइरहेको यो आन्दोलनमा हाम्रो पनि ऐक्यबद्धता छ। दलित समुदाय सदियौंदेखि राज्यको मूल प्रभावबाट पछाडि परेको समुदाय हो। अहिले संविधान र कानुनले जे जति व्यवस्था गरेको छ त्यसको जगेर्ना गर्दै दलित समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने नेतृत्व पनि हामीले नै गर्ने हो, उहाँले भन्नुभयो। उहाँले कङ्ग्रेसले मुलुकलाई समावेशी बनाउन पार्टी स्थापनादेखि नै प्रयत्न गर्दै आएको स्मरण गर्नुभयो। मोरङमा लघुवित्तमा तोडफोड र आगजनी गरेको आरोपमा पक्राउ परेका 5 जना हाजिरी जवानीमा रिहा भएका छन्। अभियान लघुवित्त वित्तीय संस्थाको दलेली शाखामा तोडफोड र आगजनी गरेको आरोपमा पक्राउ परेका कानेपोखरी गाउँपालिका 2 का रामबहादुर लिम्बू, सोही स्थानका चन्द्रकला मगर, दिलीप झाँगर तथा उर्लाबारीका मिना रसाइली र राधा विश्वकर्मा लगायत हाजिरी जवानीमा रिहा भएका हुन्। जिल्ला प्रशासन कार्यालय मोरङका डीएसपी ज्ञानेन्द्र बस्नेतले पक्राउ परेकाहरू हाजिरी जवानीमा छुटेको र समस्या समाधानका लागि सम्बन्धित पक्षसँग छलफल भइरहेको बताउनुभयो। यता ऋण तिर्न ताकेता गर्दा तोडफोड भएको बुझिएको छ। ती ऋणीहरूमाथि ऋण तिर्न ताकेता गर्दा पनि नतिरेर उल्टै तोडफोड र आगजनीमा उत्रिएको आरोप छ। कानेपोखरीका रामबहादुरले अभियान लघुवित्त वित्तीय संस्थाको दलेली शाखाबाट लिएको ऋणमध्ये 1,70,000 रुपियाँ तिर्न बाँकी छ। स्रोतका अनुसार उनले 3 वर्ष यता किस्ता समेत तिरेका छैनन्। गाउँको अगुवा समेत रहेका उनले गाउँकै अरू 8 जना सदस्यको नामबाट करिब 16 लाख रुपियाँ ऋण निकालेको लघुवित्तका एक कर्मचारीको भनाइ छ। लघुवित्तले ऋण तिर्न ताकेता गरेपछि मङ्गलबार कार्यालय पुगेर उनले लघुवित्तको कागजात र कम्प्युटरमा आगजनी गरे, तोडफोड पनि गरे। ती कर्मचारीको भनाइ छ। आफ्नै परिवारको नाममा 1,70,000 ऋण छ, तर केन्द्रका अन्य 8 जनाको नामबाट करिब 16 लाख चलाएका छन्। प्रहरीका अनुसार लिम्बुले मणिराम ग्यावली नेतृत्वको लघुवित्त पीडित सङ्घर्ष समितिका सदस्यलाई छलफलका लागि भन्दै बोलाएका थिए। त्यही बेला तोडफोड र आगजनी भएको हो। दलेलीको यो घटनामा संलग्न भएको आरोपमा प्रहरीले रामबहादुरसँगै सोही स्थानकी चन्द्रकला मगर, दिलीप झाँगड र उर्लाबारीका मिना रसाइली र राधा विश्वकर्मालाई पक्राउ गरेको हो। यसैगरी मोरङको बेलबारी नगरपालिका 6 का 50 वर्षीय माधव गिरीमाथि नेसनल लघुवित्त वित्तीय संस्थाको खाता पाता कागजात र ल्यापटप सुनसरी मोरङ सिँचाइ आयोजनाको नहरमा फ्याँकिदिएको आरोप छ। गाई फर्म सञ्चालन गरिरहेका उनले 2079 पुसमा श्रीमती र छोरीको नामबाट 3.5 लाख रुपियाँ ऋण लिएका थिए। लघुवित्तका कर्मचारीका अनुसार किस्ता नियमित तिर्न आग्रह गर्दा सधैँ पैसा छैन भन्थे। मङ्गलबार दिउँसो लघुवित्तको बाहुनी शाखामा पुगेका गिरीले कार्यालयका कागजात र ल्यापटप नहरमा फालिदिएर भागेका थिए। प्रहरी स्रोतले लघुवित्तका कर्मचारीलाई उद्धृत गर्दै भनेको छ, 2 किस्ता तिरेपछि उहाँले ऋणको किस्ता तिर्नु भएको छैन। ऋण लिने तर तिर्ने बेलामा लघुवित्तको सामान फालेको देखिन्छ। यता ऋण लिने तर नतिर्ने भन्नु वित्तीय अराजकता भएको अर्थशास्त्री डाक्टर भेषप्रसाद ढकालको भनाइ छ। ऋण लिने र नतिर्ने प्रवृत्तिले अर्थतन्त्र असन्तुलित हुने उहाँको भनाइ छ। वित्तीय अराजकता रोक्नका लागि राज्यले कडाई गर्नुपर्ने बताउँदै उहाँले भन्नुभयो, लिएको ऋण तिर्दैन भन्न मिल्दैन, दिने संस्थाले पनि तिर्नका लागि सहुलियत वातावरण बनाइदिनुपर्छ। ऋण मिनाको हल्ला चलाएर ऋण नतिर्ने प्रवृत्ति बढ्दो रहेको उहाँले बताउनुभयो। लघुवित्तबाट लिएको ऋणको सही सदुपयोग गर्नेहरू सफल भएका छन्, प्रगति गरेका छन्। उहाँले भन्नुभयो, दुरुपयोग गर्नेहरू विभिन्न संस्थाबाट ऋण लिएर फँसेका छन्। आफ्नो आवश्यकता पूरा गर्न लघुवित्तबाट ऋण लिने तर तिर्ने बेलामा कार्यालयमा आक्रमण गर्ने प्रवृत्ति अराजक भएको नेपाल लघुवित्त ब्याङ्कर सङ्घका महासचिव सञ्जय कुमार मण्डलको भनाइ छ। यस्तो अराजक गतिविधि गर्नेलाई राज्यले कारबाहीको दायरामा ल्याउनु पर्ने उहाँको भनाइ छ। लघुवित्तले लगानी गरेको ऋण जनताकै पैसा हो, जनताको पैसा लिएर तिर्दिन भन्न पाइँदैन, लिएपछि तिर्नुपर्छ। उहाँले भन्नुभयो, ग्रामीण भेगमा घर दैलोमा पुगेर वित्तीय सेवा प्रवाह गरिरहेको लघुवित्तका कर्मचारी र कार्यालयको सुरक्षाको जिम्मेवारी राज्यले लिनुपर्छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिवको मासिक तलब $2 लाख पुर्याइएको छ। एन्फा केन्द्रीय कार्य समितिको मङ्गलबार र बिहिबार 2 दिन चलेको बैठकले महासचिवको तलब $2,000 बनाउने निर्णय गरेको हो। यो निर्णय अनुसार हालका महासचिव किरण राईले अब मासिक $2,000 प्राप्त गर्नेछन्, जसको नेपाली रकम करिब 2,69,000 हुनेछ। यसअघि राईको मासिक तलब 1,50,000 थियो। उनको तलब झन्डै 1.5 लाखले वृद्धि गरिएको हो। यता बैठकको पहिलो दिन अध्यक्ष पङ्कज विक्रम नेम्वाङले महासचिव राईको तलब मासिक 2000 अमेरिकी डलर पुर्याउने प्रस्ताव गरेका थिए, जसमा केही सदस्यहरूको असन्तुष्टि रहे पनि बहुमत निर्णयबाट उक्त प्रस्ताव पारित गरिएको हो। एन्फा कार्यसमितिको 2 दिन चलेको बैठक बिहिबार सकिएको थियो। यता राष्ट्रिय टिमका खेलाडीको मासिक भत्ता पनि वृद्धि गरिएको छ, तर महासचिवको मासिक तलब सामु खेलाडीको भत्ता निकै थोरै छ। यसअघि मासिक 18,000 रुपियाँ पाउँदै आएका खेलाडीको मासिक भत्ता 30,000 पुर्याइएको छ। त्यस्तै फिफा रेफ्रीलाई मासिक 20,000 रुपियाँ दिने निर्णय भएको छ। त्यसैगरी 25 देखि 40,000 दर्शक क्षमता भएको अन्तर्राष्ट्रिय फुटबल रङ्गशालाका लागि जग्गा माग गर्ने, महिला तथा पुरुष वर्ष खेलाडी लगायत विभिन्न पुरस्कार प्रदान गर्ने, बी डिभिजन लिग, महिला लिग, ग्रास रुट कार्यक्रम गर्ने, साफ महिला फुटबल च्याम्पियनसिप काठमाडौँमा आयोजना गर्ने, विभिन्न जिल्लामा मैदान निर्माण गर्ने निर्णय भएको छ। त्यस्तै अखिल नेपाल फुटबल सङ्घले वर्षको उत्कृष्ट महिला र पुरुष खेलाडीलाई कार प्रदान गर्ने भएको छ। 2080 सालको मदन पुरस्कार मोहन मैनालीको कृति मुकाम रण मैदानले प्राप्त गरेको छ। शुक्रबार बसेको मदन पुरस्कार गुठीको साधारण सभा बैठकले रणमुकाम पुस्तकका लागि मोहन मैनालीलाई मदन पुरस्कार 2080बाट सम्मान गर्ने निर्णय गरेको अध्यक्ष कुन्द दीक्षितले जानकारी दिनुभयो। प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई जगदम्बा श्री 2080 अर्पण गर्ने निर्णय पनि भएको उहाँले जानकारी दिनुभयो। पत्रकार र वृत्तचित्र निर्माता मोहन मैनालीले लेखनमा विशिष्ट छवि बनाउनु भएको छ। उहाँको उपल्लो थलो नदेखेको देश, मान्ठ डराएको जुग, आकाशमुखी पुस्तक प्रकाशित छन्। त्यस्तै उहाँले निर्माण गरेको जोगीमाराका जिउँदाहरू नामक वृत्तचित्रले ख्याति कमाएको थियो। नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पेरिस पारा ओलम्पिकमा क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पेरिस स्थित ग्रान्ड प्यालेसमा भएको K44 category अन्तर्गत महिला 57 केजी मुनि पलेसाले पहिलो चरणमा भेनेजुएलाकी भेलेसिया मोरालेसलाई 31-0ले सहजै हराइन्। सुरुवातदेखि खेलमा दबदबा बनाउँदै अङ्क जोडेकी उनले पोइन्ट ग्यापमा खेल जितेकी हुन्। पलेसाले अब क्वार्टर फाइनलमा ब्राजिलियन खेलाडीसँग प्रतिस्पर्धा गर्नेछिन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इजरायली सेनाले वेस्ट ब्याङ्कको तुलकर्म शरणार्थी शिविरमा गोली हानाहानमा एक कमान्डर सहित 6 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी र इजरायली स्रोतहरूले बताएका छन्। प्यालेस्टाइनी इस्लामिक जिहादको सशस्त्र बिग उल कुड्स ब्रिगेडका कमान्डर अबु सुजा भनेर चिनिने मोहम्मद जाबेर अन्य प्यालेस्टाइनी लडाकुसँग आफू रहेको भवनलाई घेरा हाल्ने इजरायली सेनासँग गोली हानाहान गर्दा मारिएका हुन्। इजरायली सेनाका प्रवक्ताले अबु सुजासहित 5 आतंककारीलाई मारेको बताएका छन्। प्रहरी युनिटका एक सदस्यलाई सामान्य चोट लागेको र उपचारका लागि इजरायलको अस्पतालमा लगिएको छ। टर्कीको सबैभन्दा ठुलो सहरमा भिडको समयमा दुईवटा मेट्रो बस आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 38 जना घाइते भएका छन्। इस्तानबुल गभर्नरको कार्यालयले यो दुर्घटना सहरको युरोपेली छेउमा रहेको एक जिल्लामा भएको जानकारी दिएका छन्। गभर्नरको कार्यालयका अनुसार 38 जना घाइते भएका मध्ये 2 जना गम्भीर घाइते भएका छन्। सडक निर्माणको चेतावनी नदेखेपछि चालकले गलत लेनमा प्रवेश गरेका थिए। निर्माणाधीन सवारी साधनलाई ठक्कर दिनबाट बस्न चालकले अर्को मेट्रो बससँग ठक्कर दिएको बताइएको छ। इस्तानबुलको मेट्रो बसहरू प्रत्येक दिन लाखौं यात्रुहरूले प्रयोग गर्छन्। पश्चिमी भारतको गुजरात राज्यमा वर्षासँग सम्बन्धित घटनामा मृत्यु हुनेको संख्या 35 पुगेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। लगातार पाँचौं दिन पनि राज्यका विभिन्न स्थानमा भारी वर्षा जारी छ। अविरल वर्षाका कारण राजकोट अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको पर्खाल बिहिबार बिहान भत्किएको थियो। अधिकारीका अनुसार राज्यका प्रभावित जिल्लाहरूमा राहत र उद्धार कार्य जारी छ। बाढी प्रभावित क्षेत्रबाट झन्डै 18,000 मानिसलाई विस्थापित गरिएको छ भने 40,000 भन्दा बढीलाई सुरक्षित स्थानमा सारिएको छ। देवभूमि, द्वारका, जामनगर, राजकोट र पोरबन्दर जस्ता सौराष्ट्र क्षेत्रहरूमा 12 घण्टामा 50 देखि 200 मिलिमिटरसम्म वर्षा मापन भएको छ। यो अवधिमा देवभूमि द्वारकाको भानवड तालुकमा 185 मिलिमिटर वर्षा भएको छ, जुन राज्यकै सबैभन्दा बढी हो। वर्षाले राज्यमा सवारी साधनको आवागमन, रेल सेवा र उडान सञ्चालन पनि अवरुद्ध भएको छ। सरकारी जागिरमा आरक्षणको विरोधमा भएको विद्यार्थी आन्दोलनका क्रममा बङ्गलादेशमा 1000 भन्दा धेरैजनाको ज्यान गएको छ। सो विरोध प्रदर्शनका क्रममा 400 भन्दा धेरैले आँखाको ज्योति गुमाएको स्वास्थ्य सल्लाहकार नुर्जा बेगमले भनेकी छन्। आन्दोलनका क्रममा घाइते भएकाहरूलाई भेट्ने क्रममा उनले पत्रकारसँग सो क्रममा भएको जनधनको क्षतिबारे बताएकी थिइन्। पीडितको परिवार, अस्पताल, प्रत्यक्षदर्शी र राष्ट्रिय स्तरका पत्रपत्रिकाबाट आन्दोलनका क्रममा 819 जनाको मृत्यु भएको जानकारी आफूले पाएको अगस्त 21मा मानवाधिकार सहायता समाजले भनेको थियो। जुलाई 16देखि अगस्त 11सम्म आन्दोलनको क्रममा बङ्गलादेशमा 650 जनाको मृत्यु भएको मानवाधिकारका लागि उच्च आयुक्तको कार्यालयको प्रारम्भिक प्रतिवेदनले देखाएको थियो। आन्दोलनका क्रममा घाइते भएका कैयौँ प्रहरीको प्रहरी अस्पतालमा उपचार चलिरहेको उनले बताएकी छन्।
गाजामा मानवीय सहायता पुर्याउन युद्धलाई रोक्न इजरायल सहमत भएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOका अनुसार गाजाका बालबालिकालाई पोलियोको खोप लगाउने कार्यक्रमका लागि युद्ध विराम गर्न इजरायलले मानेको हो। गाजापट्टिमा चलाइने यस अभियानमा 6,40,000 बालबालिकालाई खोप लगाइने WHOका वरिष्ठ अधिकारी रिक पिपरकर्नले भनेका छन्। खोप अभियान आइतबारबाट 3 दिनसम्म चल्नेछ। यो अभियानले गाजाको मध्य, दक्षिणी र उत्तरी हिस्सालाई समेट्नेछ। युद्धविराम अभियान स्थानीय समयअनुसार बिहान 6 बजेदेखि दिउँसो 3 बजीसम्म चल्नेछ। संयुक्त राष्ट्रसङ्घका अधिकारीले 10 महिने शिशुलाई पोलियोको कारण पक्षघात भएको बताएपछि यो सम्झौता भएको हो। गाजामा 25 वर्षमा पहिलोपटक पोलियो यो वर्ष देखिएको थियो। गाजामा अहिले पोलियोको खोपको 12,60,000 मात्र उपलब्ध रहेको र छिट्टै 4 लाख मात्रा पुग्ने बताइएको छ। जापानमा बेरोजगारी दर एक महिना अघिको तुलनामा जुलाई महिनामा बढेको छ। जापानको सञ्चार तथा आन्तरिक मामिला मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार मौसमी रूपमा समायोजन गरिएको बेरोजगार दर 2.7% रहेको छ, जुन अघिल्लो महिना 2.5% थियो। स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयको तथ्याङ्क अनुसार रोजगारीको उपलब्धता अनुपात जुन महिनामा 0.01 अङ्कले बढेर 1.24 पुगेको छ। तथ्याङ्कले काम खोज्ने प्रत्येक 100 जनाका लागि 124 रोजगारी उपलब्ध रहेको सङ्केत गर्छ। विश्लेषकहरूले जुलाईमा रोजगारीको वातावरण बिग्रिएको औँलाएका छन्, तर बेरोजगारीमा स्वैच्छिक राजीनामाका घटनाहरू बढेका कारण श्रम बजारको तरलता बढ्दै गएको हुन सक्ने बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।